YouTube channel. So आज चाहिँ म यहाँ किचनबाट भ्लग स्टार्ट गर्दैछु। सो अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ। उठेर नुहाइधुवाइ गरेर यताउता सब थोक सकेर अनि म चाहिँ किचनमा आएको छु र किचनमा आएर चिया सिया पकाएर नि मम्मी बुवालाई दिइसकेँ। अनि त्यसरी अब आज जनै पूर्णिमा हो। हजुर सबैजना जनै पूर्णिमाको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यस पछाडि छोरीहरू सुतिरहेको छ, अझैसम्म उठाएको छैन, बिदा छ, त्यही भएर मैले नि उठाएको छैन, सुतोस् भनेर। अनि म चाहिँ किचनमा छु। अब हाम्रो चाहिँ नेवारी परम्परा अनुसार क्वाटी सोटी यताउता पकाउनु पर्ने हुन्छ होइन, त्यसको लागि म पकाउन तयारीमा छु। र यहाँ चाहिँ क्वाटी छ भिजाएको होइन, अब यसलाई म पकाउने छु। र अरू अरू नि के के हो पकाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ भिजाएर राखेको क्वाटी छ, यो चाहिँ हिजो भिजाएको होइन। मान्छेहरूले चाहिँ उमारेर खान्छन्, हामी चाहिँ उमारेर खाँदैनौँ। सो भिजिसकेको छ, अब यसलाई म पकाउने छु। गाइजहरू हेरेर पकाउनु पऱ्यो होला, छानेर धोएर होइन। सो हेर्दै गर्नुहोस् है त।
सो गाइजहरू, अब यहाँ चाहिँ गुरु आउनुभयो होइन, रक्षाबन्धनको दिन भएकोले गर्दा। अनि गुरु आएर चाहिँ हामीलाई हातमा सबैलाई रक्षाबन्धन बाँधिदिनु भयो, डोरो बाँधिदिनु भयो। अनि त्यो गाइज, यो भिडियो चाहिँ जनै पूर्णिमाको दिनको थियो र मेरो व्यस्तताले गर्दा आज 3-4 दिन पछाडि हालेको छु मैले। सो माइन्ड नगरिकन हेरिदिनुहोस् है त।
सो गाइजहरू, अनि म चाहिँ अहिले खानासाना खाइसकेर होइन र पसलमा बसिरहेको छु। अनि आज चाहिँ अब क्वाटी पुग्ने जाने सुनेलाई यो खानासाना खाइयो अनि बसिरहेको छु। अब एकछिन चोक जानुपर्ने हुन्छ र प्रैसाको बर्थडे छ भोलि। अनि सानोतिनो यसो मनाइदिउँ भनेर, मिलाइदिउँ भनेर, मनाइदिउँ भनेर गएको। सो गाइजहरू, म चाहिँ अहिले पनि पार्लरमै छु होइन। अनि त्यस पछाडि म चाहिँ अब काम छैन नि त आज, पार्लर गर्ने मान्छेहरू खासै आएको छैन, एउटा दुइटा आउँदै जाँदै गर्दैछ। सो त्यही भएर म चाहिँ अब यहाँ अदुवा लसुन केलाउँदै बसिरहेको छु। म चाहिँ भोलिको लागि हुन्छ भनेर, सजिलो हुन्छ भनेर केलाइराख्नु पऱ्यो, आज काम लाग्छ भनेर म चाहिँ गर्नु लाग्यो हो होइन। घाम लागेको छ, बाहिर हिँडिसक्नु छैन है, धुलो उडेर फेरि यो घर अगाडि रोड कहिले बनाउँछ यार, बनाए पनि छिटो भने यति धुलो उड्दैन, भर्खर रोड पनि बिग्रेको छ सबै, धुलो एकदमै छ, हावा छ त्यस्तै, अनि हावा अलिअलि चलिरहेछ, घाम लागिरहेछ मस्त। बाफ्रे कुरै नगरौँ। आज फेरि रक्षाबन्धनले गर्दा होला यति बाटो भिड छ है, गाडी एकदम से कुदेको कुदेकै, कुरै नगरौँ। बाफ्रे कहिले सक्ने यार, एक्लै छु फेरि, छोरीहरू पनि छैनन् हेल्प गर्ने, पूजामा गइरहेछन्, छिमेकीको पूजामा बोलाइरहेछ। सो यहाँ चाहिँ छ अदुवा, ओ पानी रहेछ, ए पानी रहेछ, बिजोग फुटेको थियो नि त त्यो बट्टा थोरै पिँधमा, तर पानी चाहिँ यो राख्नु पर्ने भयो। यसलाई चाहिँ म निकाल्ने काम मात्रै गर्छु होइन। सो यसलाई भिजाउँछु आजको रात, त्यस पछाडि मजाले पखाल्छु। अनि भोलि अदुवासँग अदुवा र लसुनको पेस्ट मजाले बनाइदिन्छु ग्राइन्डरमा हालेर। सो हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, प्लिज लाइक गरिदिनु होला, कमेन्ट नगरे पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। के लेख्दो रहेछ
बिन्दी सिन्दी के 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 लत्ता मत्ता मरिसेको खाएको छैन भने केही खाएको छैन मलाई।
गाइजहरू, ऊ चाहिँ पूजा खाएर आइसकेको छ होइन। अनि किन आइहालेको त नि, आऊ न यहाँ फ्रेममा।
उसको मुख के थाहा छ मामु, उसको लिप जबदेखि उसलाई लिपस्टिक र गाजल लगाइदिनु पनि, यहाँ टिका लगाइदिनु पनि त्यस्तो मन पर्दैन नि त, थाहा छ नि। अनि यस्तो यार रुन आँटेको थिएँ सबैले लगाइदिएको के
कसले लगाइदिएको लगाइदिन चाहिँ, कसले लगाइदिने चाहिँ को हो?
दिदीहरू ल्याएको।
सबै यस्तो मैले यति लिपस्टिक लगाएँ, के भन्छ त्यो चुरी चुरा लगाएर झन्डै नेम्बु ल्याएर कसो लगाइदिनु भने त्यो खुट्टामा लगाइदिनु भयो।
हो।
आन्टीलाई भने, दिदीलाई भनेको कि स्कुल जानुपर्छ भनेर। यिनीमा त काजल लगाइदिनु, यस्तो भुत्नी देखिरहेको थियो नि त्यो।
गाजलले सुहाउँदैन नि त यी बेला,
अँ।
गाजलले त कस्तो भुत्नी देख्छ हौ साँच्ची यी बेला। सो अब हामी एकछिनमा, उसो भए हामी एकछिनमा जाउँ न त चोक। एकदमै घाम छ यार, कसरी जानु कसरी आउनु।
चिर्खा लागेको जस्तो कमाल अघि।
ओ पानी एक थापेर ल्याऊ त पैसा, त्यो बट्टा छ नि बोतल, त्यसको एक थापेर ल्याऊ त, म नि खान्छु। सो गाइज यस्तै छ हौ हाम्रो जिन्दगी त, के गर्नु हाम्रो जिन्दगी त के गर्नु गाइजहरू, लास्टै बोरिङ होला जिन्दगी त हो। अब म चाहिँ गाइज यो अदुवा भाँच्छु है त। यो अदुवा चाहिँ मैले पहाडबाट ल्याएर रोपेको थिएँ होइन, कस्तो मजाले आएको छ यसको बोट होइन, मानौ त्यो पहाडमै रोपेको हो त्यस्तो तरिकाले आएको छ र फल्यो पनि छ। म तपाईँहरूलाई बनाइदिनु देखाउँछु है त। मैले चाहिँ केमा रोपेको थिएँ भने नि बोरामा दुइटा, अनि यहाँ चाहिँ पानी पऱ्यो भने पानी जमेर पुरै मर्छ नि त, त्यो घाम लागेपछि टोक्दो रहेछ क्यारे त्यो जमिनले होइन, पानीको तातिएर अनि त्यो पुरै मर्ने के। अनि मैले चाहिँ रोप्नै भने त रोपेको होइन, मैले चाहिँ पछि निकाल्दै खाउँला भनेर चाहिँ मैले त्यो दुइटा योमा बोरामा माटो हालेर राखेको थिएँ। तर कस्तो रोपे जस्तो कस्तो राम्रो फलेको छ, अनि बोट पनि दामी छ। अनि त्यहीँबाट चाहिँ मैले गोठ्याएर मुनिबाट झिकेको अदुवा हो यो होइन। सो म अब यसलाई तास्छु, अदुवा लसुन तास्ने काम सकेर अनि हामी जानेछौँ चोकतिर। ओके, त्यस्तो नतास्नु, यस्तोहरू मात्रै छुट्याउनु। हावाले चाहिँ सबै लसुनको फुलै फुल बनायो पार्लरमा।
So hello guys, go back to my channel.
मान्छेहरू आइगयो भने पनि कस्तो देख्छ होला।
Yeah, Mama, you.
यस्तो फाल न बिग्रेकोहरू, यहाँ हाल, यहाँ राख।
So I'm very excited because tomorrow is my birthday. So guys, we are going to now shopping more shopping. We are going to shopping गर्न। So मैले मास्क लगाएँ किनभने त्यहाँ धेरै नै धुलो उड्छ। मैले उल्टो लगाएँ होइन रहेछ। So let's go guys. एकछिन भेटौँ।
बुवा हामी चोक गयौँ है एकछिन, चोक गएको। ल अझै हुनु नआउनु भएको छैन, आउनुहुन्छ होला अब।
कति हुनुहुन्छ?
सो हामी चाहिँ गएको होइन, हामी चाहिँ उतातिर हो चोक चाहिँ। सो अब हामी जाँदैछौँ, यही बाटो हो, धुलै धुलै बाटो हो। जाँदैछौँ। के खाएको छ?
मामुको चेनै फुल्ला थियो, झन्डै पहिला झर्न आँटेको थिएन।
यो पर्समा चाहिँ चेन खोल्ला थियो होइन, अहिले झन्डा झन्डा झरेन छ पैसा चाहिँ, नत्र 4-5 हजार पैसा स्वाहा।
मामु राखी बाँधिदिउँ न, मामु दिदीलाई बाँध्छु।
हामी चाहिँ जाँदैछौँ, अब चोक पुग्न लाग्यौँ।
सो गाइज, हामी राखी पनि लिन्छौँ त, किनभने
देखि त रहेछ हाम्रो फेस, देखि त रहेछ,
हेरौँ ल, हेरौँ ल।
कालो देखिरहेछ। सो यहाँ चाहिँ रौनक छ होइन। यो चाहिँ हाम्रो खर्सिया बजार, यस्तो छ चहल पहल आज। मिठाई पसल, फलफुल पसल अनि राखी पसल। सो गाइजहरू अब अहिले चाहिँ हामी केक पसलमा जाँदैछौँ होइन, केकको लागि अर्डर पनि दिइराख्नु पऱ्यो होइन त पैसा। सो हामी चाहिँ केक पसलमा आएका छौँ होइन, केकहरू चाहिँ देख्न सक्नुहुन्छ होइन पैसा। यस गर्मी छ एकदमै।
तपाईँले हेर्ने बित्तिकै यो भन्नुभयो।
मैले त्यो आँखाबाट के गर्नु। सो अब हामी बेलुन सेलुन लिनेछौँ, बेलुनहरू बस ल हेर, चक्लेट हेर्दैछ।
त्यो कतिको हो?
240को। यो 240को,
यो होला,
240को हो, यो 100को।
कति जाँदा?
यो होला।
यस्तो छ नि त फेरि।
अब भनिदिनु भने फेरि फिक्स कसरी बुझ्नु फेरि म कुन केक राख्नु?
त्यही त,
ढाँटो लिन आइदियो भने सिद्धियो त।
म फोन गर्छु नि, नम्बर दिनु ल तपाईँको। हामी चाहिँ सब्जी किनेर अब लागेको होइन। गाइजहरू यहाँ चाहिँ झगडा हुँदैछ होइन, हामीलाई चाहिँ यही दोकानमा काम थियो, यही दोकानमा झगडा हुँदैछ। सो अब हामी चाहिँ यहाँ चटपटे खान आएका छौँ पर्सियामा। के खाने चटपटे? चटपटे बनाइदिनु त दुई ठाउँ। अहिले चटपटे मिठो पाउँदो रहेछ होइन, हामीले चाहिँ अस्ति खाएको थियौँ। सो यहाँ चाहिँ बन्दैछ चटपटे। यता बसिराख्नु भएको छ हाम्रो महारानी चटपटेको वेटिङमा। चटपटेको वेटिङमा। सो पहिले चाहिँ हामी त्यहाँ खान्थ्यौँ होइन, अब अहिले यहाँ खान्छौँ, यहाँ मिठो लाग्न थाल्यो।
गाइज, हेर्नु मेरो बर्थडेको सपिङ।
यहाँ चाहिँ पानी चटपटे बन्दैछ। सो मिठो पारेर बनाइदिनु है। हामी चाहिँ चटपटे खान बसेको होइन गाइजहरू, पानी पर्न थाल्यो। सो अलिअलि पानी परिरहेछ, मौसम त यस्तो छ, घाम पनि छ तर पानी परिरहेछ। हेरौँ कत्रो पर्छ है त पानी, ठुलो चाहिँ पर्छ जस्तो लाग्दैन होइन। मिठो चटपटे। हजुर आउनुभयो के भन्नु? सो चटपटे